आजभोलि खेतबारीमा लटरम्म फलिरहेको कागती टिप्नलाई भ्याइ नभ्याइ छ। जतासुकै लहरिएर हरियाम्मै झुन्डिरहेका कागतीहरू आकर्षक र टिपेर खाइहालौँ जस्तो देखिन्छन्। हो, आजको कार्यक्रममा हामी यिनै काममा तल्लीन रहेका मेहनती कृषक रमेश पाण्डेले विगत 4 वर्षदेखि खेती गर्दै आएका व्यावसायिक कागती खेतीको उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। युवा पुस्ताहरू विदेशी रहेको अवस्थामा गोर्खा घर भएका रमेश पाण्डे पनि दुबईबाट फर्केर गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 9 मा विगत 4 वर्षदेखि कागती खेती गरिरहनु भएको छ। 22 रोपनी क्षेत्रफलमा 460 बोटबाट सुरुवात गरी कागतीको मागलाई पुर्याउन नसक्दा फेरि 500 बोट थप गरी कागती खेतीमा रम्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम रमेश पाण्डे, पालुङटार नगरपालिका वडा नम्बर 9 पाण्डे बेसी। खास यो पाण्डे बेसी एकीकृत कृषि फार्मको सञ्चालक हुँ म। मेनली म अहिले चाहिँ कागती खेतीमा आबद्ध छु। विगत 4 वर्षपछि भनौँ, अब कोभिड पछिको मेरो सबै मेहनत लगानी यहीँ परिरहेछ र यो मेहनत लगानी अनुसार चाहिँ यसो अहिलेको यो कागतीको दानाहरू देख्दा चाहिँ त्यो मेहनत पनि बिर्सेछु र लगानी पनि बिर्सेको छु। अब लगानी उठ्ला उठ्ला आउला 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 जस्तो भइरहेछ अनि धेरै खुसी लागेको छ मलाई।
4 वर्ष अघि चाहिँ के गर्नु?
4 वर्ष अघि चाहिँ मैले विदेशमा काम गर्थेँ। म दुबईमा एराउन्ड 17 वर्ष काम गरेँ। होटल फिल्डमा काम गर्थेँ म। त्यहाँनिर राम्रो आम्दानी थियो र कोभिड सुरु भएपछि नेपाल आइयो। यो जहाँ जति विदेश बसे पनि अन्ततोगत त आफ्नै मातृभूमि चाहिने रहेछ हेर्नुहोस् होइन। त्योपछि नेपाल फर्क्यो। नेपाल फर्केपछि कोभिडले मान्छे भकाभक मर्न थालेपछि म विदेश जान्न भनेर के गर्ने त भन्दाखेरि म गाउँमा यत्रो बाँझो बारीहरू थियो, यहाँ कोही पनि अब थिएनन्, बा पनि हुनुहुन्थेन, कोही पनि थिएनन्। अनि के गर्ने त भन्दाखेरि अब 22-23 रोपनी त्यत्तिकै यसै घाँस पलाइरहेको थियो। अनि यसो अनि सुरु गर्दाखेरि राम्रै भयो अनि ग्रोथ पनि राम्रो छ, लगानी नि ठिकै ठिकै छ। अब त्यति धेरै भास लगानी नि गर्नु पर्दैन यसलाई।
जग्गा चाहिँ आफ्नै हो कि?
जग्गा चाहिँ आफ्नै हो, यो आफ्नै हो।
अहिलेसम्म कति रोपनीमा कति बोट?
अहिले यो चाहिँ हामीले सुरुमा चाहिँ 22 रोपनीमा सुरु गरेको हो, 460 बोट छ। र अब अहिले यसपालि चाहिँ फेरि 500 बोट थपेको छु मैले। 500 बोट चाहिँ अब प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग सहकार्य गरेर 500 बोट चाहिँ उहाँकै अनुदानमा राम्रो भइरहेछ। अनि यसलाई पनि अब हाम्रै प्रधानमन्त्री कृषि आधुनिकीकरणका म्याडमहरूले राम्रै बिउ बिजन के अरे औषधिहरूलाई अनि प्राविधिक सहयोग हेरिदिइरहनु भएको छ। बेला बेला आइरहनुहुन्छ म्याडम पनि।
460 बोटले उत्पादन दिन्छ अहिले।
460 बोटले उत्पादन दिन्छ।
लगाएको 4 वर्ष भयो, उत्पादन लिन थाल्नु कति भयो?
4 वर्ष भयो उत्पादन दिएको अहिले यो दोस्रो वर्ष हो। फल्न चाहिँ लगाएको दुई वर्षै फलेको थियो, 100-200 किलो भएको थियो सबै बोट गर्दाखेरि कलेक्सन हुँदाखेरि। र लास्ट इयर चाहिँ मैले 5000 किलो बेचेँ, एराउन्ड त्यही 5-6-7 लाख रुपियाँ होइन। अनि यसपालि चाहिँ अहिले चाहिँ अब साउन असारबाट बेच्न सुरु गरेको हो, चान्चुन 4500 किलो चाहिँ बेचिसकेँ। अब यो मङ्सिरसम्म यसरी नै जाला जस्तो छ।
राम्रो छ, हाँस्नुभयो।
हजुर होइन, यसो हेर्दाखेरि त हाँसो हाँसो जस्तो लाग्नु पनि छ बोटहरू।
राम्रो छ।
अब दानाहरू यसो हेर्दाखेरि चाहिँ मूल्य चाहिँ अब अहिलेसम्म चाहिँ एकदम राम्रो छ।
मूल्य के छ? मूल्य
अब 160 भन्दा माथि नै छ किलोको। अब चाहिँ बिस्तारै डाउन हुँदै जान्छ। अब मङ्सिरसम्म चाहिँ अब किन चिसो आउँछ मान्छेहरूलाई, चिसो मौसम आएपछि कागतीको खपत पनि कम हुन्छ। अनि इन्डियाबाट यो खास चाहिँ नेपालीलाई समस्या चाहिँ इन्डियाबाट कागती धेरै आइदिन्छ क्या। इन्डियाबाट कागती आउने बित्तिकै अब उहाँ 20 रुपियाँमा किलो किनेर ल्याइदिन्छन्, भन्सार संसार गर्दाखेरि 50-60 रुपियाँ पर्छ। अनि यहाँ महँगो कागती हामीलाई त अब 100 रुपियाँभन्दा घटी त पसाउँदैन। त्यो मेन कारण चाहिँ इन्डियाबाट कागती आएर अलि किसान, यहाँको नेपाली किसानहरूलाई चाहिँ एकदम मर्का परिरहेछ। अब त्यो चाहिँ सरकारले हेर्नुपर्ने हो,
100 रुपियाँ प्रति किलोभन्दा कममा बेच्नु पर्दा चाहिँ आफ्नो मेहनत लगाएको आउँदैन, प्रतिफल आउँदैन।
घाटै हुन्छ। मेहनत गर्दा चाहिँ प्रतिफल चाहिँ कमै हुन्छ कि त्यो।
तपाईँ चाहिँ कसरी बेच्नुहुन्छ त्यो पनि भन्नु।
अब अहिलेसम्म चाहिँ 160मा 170मा गइरहेछ।
अहिलेको बजार भाउ चाहिँ। अब त्यो अब क्रमशः यो चिसो जब सुरु हुँदै जान्छ तब अनि भाउ पनि तल तल झर्दै जान्छ। त्यो अब म्याक्सिमम् मिनिमम चाहिँ 100मा चाहिँ बेचिएको थियो, पोहोर पनि 100मा बेचिएको थियो। अब त्यहाँभन्दा तल चाहिँ झरेको थिएन। अब यसपालि कस्तो हुन्छ त्यो त अब
के अरे कागती खेतीलाई बजारको कस्तो छ सुविधा?
हेरौँ। कागती खेती बजार नेपालको कागतीले अहिलेसम्म 20% मात्रै पनि 20% खपत पनि पुर्याएको छैन नेपाललाई। कागती लगाउन सके त धेरै राम्रो छ यहाँ नेपाललाई। अब अझै 20 वर्ष यसरी नै त किसानहरूले थप्दै जाने हो भने अझै 20 वर्ष लाग्छ कि नेपाललाई आत्मनिर्भर बनाउनलाई। तर
तपाईँको वार्षिक कमाइ चाहिँ कति हुन्छ?
यो मेरो यो वार्षिक कमाइ चाहिँ अब एक्ज्याक्टली भन्न सकिँदैन कि अहिले चाहिँ। अब पोहोर चाहिँ त्यो 6.5 लाख जति भएको थियो, अनि यसपालि चाहिँ अब 5.5 लाख भइसक्यो, छ जति। अब छ होला, यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ 8 टन जति 9 टन जति छ कि जस्तो लाग्छ मेरो उयो गर्दाखेरि। अब त्यो चाहिँ मार्केट कस्तो छ कस्तो चल्छ त्यसमा फरक पर्छ त्यो आम्दानी चाहिँ।
यसमा मेहनत चाहिँ के छ?
मेहनत त यसलाई तपाईँ दिनको एकपल्ट यसरी चुम्मा चुम्मा भन्छ कि, यसरी चुम्मा यसो चुम्मा चाहिँ खुवाउनै पर्छ कि यसलाई। एक दिनको एकपल्ट, 2 दिनमा एकपल्ट के के रोग लागेको छ, कुन किरा लागेको छ त्यो चाहिँ हेर्नुपर्छ
चुम्मा भने ध्यानपूर्वक हेर्ने भने।
ध्यानपूर्वक। मतलब अब यसो हेर्नु पऱ्यो नि त, यसलाई माया गर्नु पऱ्यो होइन, त्यो चाहिँ गर्नुपर्छ। यो एकचोटि यो छोडेर हिँड्यो भने चाहिँ यो कहाँ के रोग लागेको छ त्यो केही पनि थाहा हुँदैन।
दिनको एकचोटि कम्तीमा 460 बोटलाई नै हेर्नु पर्यो।
460 बोटलाई नै होइन, एउटा एरियालाई त एउटा एरियामा अब कुनै रोग लाग्यो भने त्यसमा पनि अर्को सर्न सक्छ नि, त्यो एउटा बोटलाई त हेरेपछि थाहा हुन्छ कि त्यसो हो, मेहनत भयो।
ए सर्न सक्छन्। ए एउटा त्यो मेहनत, अरू के के गर्नुपर्छ?
अब अरू त यो अब वर्षमा दुईपल्ट मल हाल्नुपर्छ यसलाई,
के मल?
प्राङ्गारिक मल र युरिया पनि हाल्नुपर्छ, के अरे डिएपीहरू पनि अलिअलि हाल्नुपर्छ 50-100 ग्राम जति। र मेन चाहिँ यसलाई चाहिँ गाई भैँसीको गोठे मल नै हो अहिलेसम्म चाहिँ हालेको छु।
वर्षमा दुईचोटि
यो वर्ष मात्रै हो मैले अलिकति डिएपी थपेको, नभए यो 4 वर्षमा अरू हालेको थिइनँ मैले।
गोडमेल इत्यादि।
गोडमेल त यसलाई यो असार साउनमा चाहिँ 4 दिन 5 दिनमा मिसिनले गर्छु कि म यहाँ सबै मिसिनले काट्ने हो। यो सकिँदैन हातले गरेर। यो तपाईँ 4 झन्डै 22 रोपनीमा झन्डै 70-80 खेताला लाग्छ झार निकाल्नलाई। त्यो त लगानीले हुँदैन। एउटा ब्रस कटर छ, ब्रस कटर बिहान 2 घन्टा बेलुका 2 घन्टा काम गरेपछि त्यो चाहिँ समस्या हुन्छ, चिल्लो पनि हुन्छ।
ए
अनि यो सबै एकपल्ट यो काटिसकेको हो एक महिना पहिला, नभए त तपाईँ त्यहाँ हेर्नु न झाडीहरू कति छ, यो एकपल्ट काटेर अब फेरि काट्ने बेला भइसक्यो।
ए अनि रोग व्याधि नि रमेश सर
रोग व्याधि यसलाई मेन समस्या चाहिँ क्याङ्कर भन्छ, यसलाई क्यान्सर भन्छ क्या, क्याङ्कर। अब यसमा सुरु हुन लागेको छ लेयर आँखा पहेँलो भने यी यस्तो गाँठा आउने हुन्छ कि समस्या चाहिँ।
भनेको हाँगा पहेँलो हुने, सुक्ने। ए अँ ए ए अँ
यो हेर्नुहोस् है, यसलाई यो अब फैलिने, यसलाई दुईपल्ट औषधि हालिसकेको छ, त्यति फैलिँदैन यो। अनि अब यसलाई कटिङ गरेर फाल्नुपर्छ, यो अलि अब कटिङ गर्ने बेला भएको छ।
हजुर।
यो सबै यता यता देखेर हेर्दै कटिङ गरेर गरेपछि चाहिँ यसको पनि समाधान हुन्छ। अनि जरा कोइनी रोग आउँछ, यो खास बिजु बिरुवाको चाहिँ म्याक्सिमम्, यो चाहिँ बिजु बिरुवा हजुर, यो बिजु बिरुवाको समस्या चाहिँ जरा कोइनी रोग चाहिँ अलिक म्याक्सिमम् लाग्दो रहेछ।
ए
पानी धेरै पर्न नहुने, अनि पानी धेरै पऱ्यो कि अनि जरा कुहिने समस्या हुँदो रहेछ। तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यहाँ छ एउटा होइन, त्यहाँ पहेँलो छ बोट, अन्त एउटा कुनै हाँगोमा जरा कुहियो भने त्यो पहेँलो हुँदै जाँदो रहेछ, त्यो समस्या छ। अनि अब पानी धेरै पऱ्यो यस वर्ष होइन, यो गमोसिस भन्ने हुन्छ कि एउटा, यहाँ तपाईँ लागेको त छैन तर अब सुरु हुन्छ।
ए पानी धेरै पऱ्यो भने पनि यसलाई हानि गर्छ।
यो चिसो धेरै चिसो भयो भने यो गमोसिस भन्ने हुन्छ, यहाँ रियल जस्तो आउने हुन्छ कि हजुर।
ए
यसमा त अहिलेसम्म सुरु भएको छैन।
उपाय त होला नि त त्यसो रोकथामको।
छ त्यो बोडो स्प्रे गर्ने हो, बोडो पेस्टहरू बोडो स्प्रे गर्ने हो।
ए यति कुरामा ध्यान दिनु पर्यो। अनि अरू हजुर अँ।
कपर अक्सोक्लोराइड भन्ने हुन्छ, त्यो आफूले बनाउनु सकेन भने त्यो चाहिँ अलिक महँगो पर्छ। अनि नभए त अब प्राविधिक साथीहरू आइरहनुहुन्छ, त्यो सिकाइदिनुहुन्छ, गर्ने मान्छेलाई छ सबै हो।
दुबईमा पनि राम्रो कमाई गरी फर्केर वर्षौंदेखि बाँझो भएको जमिनमा दीर्घकालीन योजना बनाएर स्वदेशमा नै भविष्य खोजिरहनुभएका रमेश पाण्डेको दुबईदेखि कागती खेतीको यो व्यावसायिक सफलताबाट ठूलो ठूलो देशको सपना राख्ने युवा पुस्ताहरूका लागि उदाहरणीय पात्र बन्न सकोस्।
पालुङटार नगरपालिका यो 9मा चाहिँ यो खास यसको माटो भयो, यसको अम्लीयपन भयो, यो कागतीलाई सुट हुने माटो रहेछ होइन। अनि यसमा अनि पानीको पनि एबिलिटी पनि राम्रो छ, अनि हावा पनि यो कागतीलाई सुट हुने रहेछ यहाँ अरूभन्दा होइन।
यो कुरो त तपाईँले पछि खेती गरेपछि थाहा पाउनुभयो।
पछि थाहा पाइयो,
सुरुमा कागती नै लाउँछु भन्न चाहिँ किन आयो?
किनकि म बाहिर विदेशमा गर्दाखेरि एउटा ठुलो फर्म देखाएको थिएँ क्या मैले कागतीको। अनि गएर त्यहाँ हेर्थेँ, म बुझ्थेँ, त्यहाँको काम गर्ने मान्छेसँग बुझ्थेँ, अनि त्यहाँको माटो हेर्थेँ म, त्यो त्यहाँको रन पनि माटो रातो थियो, मेरो नि यो रातो माटो छ होइन। अनि त्यस्तो माटोमा कागती हुन्छ भने मेरोमा त झन् यो एकदम राम्रो कागती हुन्छ भने मैले यसो सोचेँ। र यसो एकपल्ट ट्राई गरिहालौँ नि त, अब 10-12 लाख रुपियाँ लगानी गरौँ, भयो भने भइहाल्छ, नभए अब फेरि अर्को कुनै गर्नु पर्ला भनेको। यसो हेर्दाखेरि त अब लगानी डुबेको छैन, ठिकै छ।
तपाईँले ट्रेनिङ कहाँ कहाँबाट लिनुभयो त्यो दिन?
मैले ट्रेनिङ चाहिँ पहिला चाहिँ बाहिर हुँदाखेरि चाहिँ यसो गरेरै अरू अरूले गरेर थाहा पाएको।
सहयोग चाहिँ कहाँ कहाँ?
नेपाल आएपछि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणका साथीहरूले पनि बेला बेला यहाँ फिल्डमा आएर ट्रेनिङ दिनुहुन्छ, अनि त्यहाँ पनि बोलाउनुहुन्छ, अनि त्यही हो। अनि खास चाहिँ यो गरेर जान्ने कुरो छ क्या, यो म्याक्सिमम् यो चाहिँ यो ट्रेनिङले भन्दा पनि आफैले गरेर जान्ने चिज हो क्या। के रोग लाग्यो सोध्ने, के रोग लाग्यो भनेर यसो हेर्ने, अनि युट्युबमा पनि अहिले सबै च्यानलहरूमा सबै पाइन्छ के रोग लागेको छ, त्यसको सिम्टम्स हेर्ने, अनि त्यो अनुसारको औषधि मूल्य गरेपछि त्यो सिक्दै त्यसरी सिकिँदो रहेछ।
अनि फेरि अर्को 500 बिरुवा थप्नु भएछ, यो चाहिँ यही उत्साहले थप्नुभयो कि?
मेन चाहिँ यही उत्साहले हो, यही उत्साहले हो। अनि गाडी यतिले चाहिँ मलाई एक टिप नपुग्ने भयो होइन। अब यसै गाडी किनेँ मैले होइन, गाडी किनेपछि एक टिप हजार, एक हप्तामा 1000 किलो त मैले बेच्नु पऱ्यो, गाडीको भाडा साडा सबै उठाउनको लागि 1000 किलो हप्ताको 1000 किलो यतिले यो 460 बेडले आउँदो रहेछ। र अब अर्को 500 थप्यो भने ठ्याक्क मलाई सबै बिजनेस पनि भयो, पैसा पनि भयो, गाडीको टिप पनि पुग्यो। म बेला बेलामा आफू काठमाडौँमा गएर कस्टमरलाई पनि खुसी भएँ, यसको कागती आउँछ भनेर अरू कागती किन्दैन नि त। अब अहिले त मैले पुर्याउनै सकेको छैन कागती। अब 2000 किलोको अहिले अर्डर छ, अब मैले 700 किलो भन्दा दिनु सकेको छैन। एउटालाई 100 किलो, एउटालाई 50 किलो, एउटालाई गरेर दिइरहेको छु। आउँछ दिदी आउँछ बहिनी भन्यो बस्यो। अनि काठमाडौँमा लान्छु म सिधै यो
काठमाडौँमा बेच्नुहुन्छ तपाईँ? किन काठमाडौँ? यतातिर आसपास बजार छैन कि मूल्य छैन?
होइन। यतातिरको बजार सस्तो छ, तपाईँ यहाँ कलेक्सन गर्ने सस्तोमा कलेक्सन गर्छन्, अनि त्यो चाहिँ जाने नि फेरि काठमाडौँ नै हो कि।
ए
यहाँका स्थानीय व्यापारीले अब 100, 120मा, 110मा, 90मा कलेक्सन गर्छन्।
बिचको।
अनि कलेक्सन गरेर लिएर गयो, यहाँको किसानहरूसँग यसरी सस्तोमा लिएर गयो, अनि त्यो पुग्ने नि कि काठमाडौँ कि पोखरा हो। अनि मैले डाइरेक्ट काठमाडौँ लगिदिएँ भने त मैले अब 160, 160 मैले यहाँ 100मा बेच्नुभन्दा त तपाईँको एक किलोको 10 रुपियाँ भाडा होइन, आफ्नो गाडी हुन्छ छैन भने पनि आफ्नै गाडी छ, भाडा पनि लागेन। अब सबै अब तेल सेल एक्सपेन्सेस गर्दाखेरि त्यो 10 रुपियाँ लाग्नु, अब 160मा बेचे त 150 रुपियाँ त त्यसै आयो नि त फाइदा। काठमाडौँ लानु कारण चाहिँ त्यो हो मेरो।
यतिका क्षेत्रफलमा तपाईँ मात्र काम गर्नुहुन्छ कि अरू पनि केही छ?
यो रेखदेख चाहिँ म अहिलेसम्म मैले एक्लै भइरहेको छु र मेरो सिजनेबल वर्कर चाहिँ थुप्रो छन्। अब यो म हिजो काठमाडौँ गएर बेचेर आएको थिएँ, आज पनि उ थियो, अनि आज चाहिँ मैले थकाइ लाएर गरिनँ, भोलिबाट फेरि आउँछन् यहाँ काम गर्ने टिप्नलाई। अनि यसो गर्नलाई यो घोचो लगाउनु मान्छे चाहिन्छ, एक्लै सकिन्छ, एउटा तान्ने एउटाले धकाल्नुपर्छ।
कतिजना जसोलाई?
अब यो कन्टिन्यू 4-5 जना चाहिँ कन्टिन्यू हुन्छ यहाँ टिप्ने।
भनेपछि 4-5 जनालाई गाउँको लागि रोजगार दिनुभएको छ।
दिइरहेको छु मैले अहिलेसम्म।
कसरी तपाईँ चाहिँ ऊ चाहिँ पैसा चाहिँ कसरी दिनुहुन्छ?
पैसा चाहिँ मैले दैनिक ज्याला भन्छ 600 प्लस राम्रो खाजा गर्दा मेरो 700 पर्छ एकजनाकोमा। अनि प्रायः जसो सबै हाम्रै गाउँघरका दिदीबहिनीहरू हुन्छ। अनि मसँग फेरि काम गर्न आउन एकदम खुसी पनि हुनुहुन्छ होइन। म त्यस्तो केही उयो गर्दिनँ, त्यो के मतलब प्रेसर हुन्छ नि काम के कुनै कुनै ठाउँमा खेतालालाई एकदम प्रेसर दिनुहुन्छ, ए गरेन काम के गरेन, म छोडिदिन्छु, म सिधा एक वचन नि बोल्दिनँ। अनि अर्को दिनपछि उनले मैले मेरो काम के हो, मैले कति गर्नुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ, म एक वचन नि बोल्दिनँ। अनि त्यसले ठग्यो भने अब त्यो नलिएर आऊ है, अर्को लिएर आऊ भन्ने हुन्छ। अहिलेसम्म त्यसो भन्नु परेको छैन, राम्रै छ।
तपाईँको 25-26 वर्ष उमेरमा दुबई जानुभयो विदेश।
म
कति हुनुहुन्थ्यो विदेश जाँदा?
23 वर्षमा गएको,
23मा जानुभयो, 45-46 हुँदा फर्किनुभयो।
फर्किएँ, अहिले 49 भयो।
4 वर्षदेखि नेपालमै हुनुहुन्छ।
अब त विदेश जाने सोच के छ
अब त योलाई छोडेर त विदेश जाने त त्यो कल्पनै गरेको छैन मैले।
है?
अब विदेश त फेरि उमेर पनि हुँदैन, अब यो विदेशमा हुने कमाइ यहीँ होला होला जस्तो लागिसक्यो। अनि अब फेरि अहिले म काम गर्छु, ए जान्न गर्दिनँ अहिले भन्न नि पाइयो। उहाँ त कन्टिन्यू 10 घन्टा 8 घन्टा त काम, जति खुट्टा दुखे पनि टाउको दुखे पनि उभिएर गर्नै पर्यो। अब यहाँ छैन, आज म पसिना आयो जान्छु भने नि पाइयो, उहाँ पाइँदैन। ए आज म यतिर घुम्न जान्छु भने नि पाइयो। तर बिहान बेलुका 1-2 घन्टा, बेलुका 1-2 घन्टा, बिहान 1-2 घन्टा यसो राउन्डिङ गर्ने, खेताला गरेपछि आफूले गरेपछि एकदम छ। हावापानी हेर्नुहोस् राम्रो छ, हरियो छ, ग्रिन छ। यस्तो ग्रिन त मैले दुबईमा कहाँ खोज्न जाने हजुर।
घरकै खाना, गाउँघर होइन?
अनि
अरूले पनि तपाईँको खेती हेरेर ओहो भन्ने केही सिकेको अथवा गर्न खोजेको
यही खेती हेरेर अहिले यो ठाउँमा मेरै साथी छ मसँग उहीँ दुबईमा काम गरेको मान्छे, उसले पनि 600 बिरुवा लगाएको छ अहिले, किशोर गुरुङ भन्ने। अनि त्यस्तो थुप्रै छन् अहिले यहाँ, झन्डै एराउन्ड 5000 जति प्रधानमन्त्री कृषि आधुनिकीकरणको माता सहयोगमा अहिले यो पाना बनाउँ मिनिमम 5000देखि 6000 अहिले बिरुवाहरू छ।
सहयोगमा
झन्डै 3000 जति त उत्पादन नै दिन थालिछ 3000 बिरुवाले। अब फेरि अब विदेशमा त 17 वर्ष बसेर आइस, अनि त त्यहाँ पुग्यो, अनि त अहिले गफ लाउँछ भन्छन् हो है। तर अब विदेश जानु 10-12, कोही 10-12 लाख खर्च गर्छन्, कोही 7-8 लाख खर्च गर्छन् होइन। त्यो गरेर आफ्नो बारी छ भने सात त्यहाँ जाने पैसाले 7-8 लाख खर्च गर्ने भने 3 वर्षपछि त कन्टिन्यू परिवारसँग बसेर कन्टिन्यू 2 लाख 3 लाख 4 लाख त कमाउनु त्यति सकिन्छ। वहाँ गएर तपाईँ भनौँ न स्किल नभएका वर्करहरूले त म्याक्सिममको भनेको 30,000 35,000 मात्रै हो, त्यो त यहाँ राम्रोसँग कमाउनु सक्छ नि। अब स्किल भएकाहरूलाई चाहिँ राम्रै छ विदेश पनि होइन।
खालि 2 वर्ष चाहिँ धैर्य गर्नु पर्यो।
दुई वर्ष चाहिँ राम्रोसँग धैर्य गर्नुपर्छ।
आज रमेश राज पाण्डेजीको फार्म, कागती फार्म हेर्ने मौका मिल्यो। व्यवस्थापनका हिसाबले 23 रोपनीमा अहिले यो सुन कागती 2 लगाउनु भएको छ। धेरै भएको हुनाले र उहाँ एक्लै हुनुभयो भएर जति स्याहार सुसार गर्नु पर्थ्यो त्यति अलि नसक्नु भएको देखियो। र पनि उहाँको मेहनत, उहाँले यहाँ यसरी कागती फलाउँदाखेरि यो क्षेत्रका अन्य किसानहरूलाई एकदम उत्साह र उमङ्ग, कन्फिडेन्ट डेभलप भएको छ र दिनदिनै अरू किसानहरूले पनि कागती लगाउनलाई हामीसँग बिरुवाको माग गरिरहनु भएको, नयाँ बगैँचाहरू स्थापना गरिरहनु भएको अवस्था छ। यहाँको बगैँचा चाहिँ अहिले 4 वर्षको भयो। उहाँले 2 वर्षदेखि 3 वर्षमा, 3 वर्षै भयो अलिअलि लिनुभएको त, गत वर्ष र यो वर्ष चाहिँ राम्रै लिनुभएको छ। जति बोट ठुलो हुँदै गयो उति आम्दानी बढ्दै जाने हो। अहिले बोटहरू हजुरहरूले हेर्नुभयो, राम्रै फल लागेको छ। अब यही अनुसार फल दिँदै गयो। उहाँहरूले अब रोग किराहरू राम्रोसँग व्यवस्थापन गर्नुभयो अनि झारहरूलाई अलि व्यवस्थापन गर्न सक्नुभयो भने यो राम्रो हुन्छ। उदाहरणीय छ उहाँको। अब उत्तरोत्तर प्रगतिको शुभकामना। उहाँले वर्षै पछि बढाउँदै गइरहनु भएको छ। अब उहाँले अरू पनिलाई पनि रोजगारी दिइरहनु भएको छ र अझै धेरै उहाँको यो फार्मबाट चाहिँ रोजगारी सिर्जना हुने देखिएको छ।